सभामुख महोदय, मैले आज यो शून्य समयमा कुनै पुरानो नयाँ कुरा मेरो छैन, मेरो पुरानै कुरा हो। मैले अस्ति पनि यो सदनमा उठाएको थिएँ। अहिले मदनभण्डारी लोकमार्गको यो उदयपुर जिल्ला उदयपुर गढी गाउँपालिका वडा नम्बर 7 को अधेरी भन्ने ठाउँमा त्यहाँ अत्यन्तै घुम्ती मोड छ र त्यहाँ धेरै पटक चाहिँ गाडीहरू एक्सिडेन्ट भएको छ, दुर्घटना भएको छ। सयौँ मान्छे मरिसके, हजारौँ मान्छे घाइते भइसक्यो र सरकारलाई पनि सबै कुरा थाहा छ, बुझिराखेको सुनिराखेकै छ, तर पनि त्यहाँ चाहिँ हाम्रो सरकारले चाहिँ केही वास्ता व्यस्ता चाहिँ अहिलेसम्म राखेको छैन। न सङ्घीय सरकारले राखेको छ, न प्रदेश सरकारले राखेको छ। त्यसो हुँदाखेरि हामी कुरा उठाएको उठाएकै गर्ने, सरकारले कानमा तेल हालेर बस्ने, यो तरिकाले चाहिँ तपाईँको चाहिँ कसरी हुन्छ? त्यसो हुँदाखेरि चाहिँ त्यहाँ एक दुई ठाउँमा त्यो एलाइनमेन्ट चेन्ज गर्नुपर्ने त्यहाँ अवस्था देखिएको छ। त्यहाँको जनताहरूले यति दुःख पाएको छ। आज 4-5 दिन अगाडि मात्रै पनि एकजना मान्छे जो गोठालो गरिरहेको थियो, रोडको साइडमा बसिरहेको थियो, उताबाट आएको गाडीले अनियन्त्रित भएर त्यो ठाउँको ठाउँ चाहिँ त्यो मान्छेलाई ठहरे भएर मारिदियो। त्यसो हुँदाखेरि थुप्रै मान्छे, सयौँ मान्छे मरिसके, हजारौँ घाइते भइसक्यो र पनि हामीले चाहिँ त्यसलाई व्यवस्थित गर्न सकेका छैनौँ। र त्यहाँ चाहिँ एलाइनमेन्ट चेन्ज गर्नुपर्ने हुन्छ। त्यहाँ केही एलाइनमेन्ट चेन्ज गर्दाखेरि केही रुखहरू पर्ने हुन्छ, त्यहाँ केही जङ्गलहरू पनि काट्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि चाहिँ म प्रदेश सरकारको ध्यानाकर्षण गराउन चाहन्छु कि यो वन क्षेत्र चाहिँ प्रदेश सरकारकै मातहतमा भएकोले पनि हाम्रो प्रदेश सरकारले सङ्घीय सरकारलाई सँग कोर्डिनेसन गरेर त्यो सडक चाहिँ तपाईँको सङ्घीय सरकारको मातहतमा परेको हुनाले सङ्घीय सरकारसँग चाहिँ प्रदेश सरकारले चाहिँ कोर्डिनेसन गर्नु पर्यो र त्यहाँ कोर्डिनेसन गरेर त्यो एलाइनमेन्ट चेन्ज गरेर बाटो चाहिँ निकास चाहिँ निकाल्नको लागि, त्यसलाई व्यवस्थित गर्नको लागि चाहिँ पहल गर्नु पर्यो भनेर चाहिँ म गम्भीरतापूर्वक चाहिँ प्रदेश सरकार सभामुख मार्फत चाहिँ म सङ्घीय सरकारलाई र प्रदेश सरकारलाई पनि म यो ध्यानाकर्षण गराउन चाहन्छु। त्यति नगरे अझै कति दुर्घटना हुन्छ, थुप्रै मान्छेहरू चाहिँ मर्नेबाट चाहिँ त्यहाँ बचाउनको लागि चाहिँ पहल गर्नु पर्यो भन्ने चाहिँ म गम्भीरतापूर्वक प्रदेश सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।